मित्रहरू नमस्कार। अघिल्लो कुनै भिडियोमा मैले यो भनेको थिएँ कि यदि परमात्मालाई प्रेम गर्नु छ भने पनि पहिला स्वयंलाई प्रेम गर्नुपर्छ। यदि परमात्मासम्म पुग्नु छ भने पहिला स्वयंलाई प्रेम गरौँ अथवा चाहिँ स्वयंभित्र प्रेमको बीजारोपण गरौँ अनि त्यो बीजलाई फस्टाएर त्यो बीजलाई चाहिँ गोडमेल गरेर त्यसलाई परमात्माको प्रेममा लगाउन सकिन्छ। हामीले भन्यौँ कि यदि स्वयंको सेवा गर्न जाने भने तब मात्र परमात्माको सेवा गर्न सकिन्छ। तब कतिपय साथीहरूले मलाई प्रश्न गर्नुभयो कि स्वयंलाई प्रेम त गर्ने कसरी गर्ने, स्वयंलाई प्रेम गर्ने माध्यम के हो, स्वयंलाई प्रेम गर्ने उपाय के छ, स्वयंलाई प्रेम गर्ने तरिका के छ। आज म त्यही प्रसङ्गलाई लिएर यहाँ चर्चा गरिरहेको छु कि स्वयंलाई प्रेम कसरी गर्न सकिन्छ, स्वयंलाई सेवा कसरी गर्न सकिन्छ, स्वयंलाई ख्याल कसरी गर्न सकिन्छ। यदि हामीले दर्पणमा गएर हेऱ्यौँ भने त्यहाँ एउटा रुग्न भग्न एउटा यस्तो आकृति खडा भएको छ कि जसलाई हामीले कहिल्यै चिनेका छैनौँ, जसलाई हामीले कहिले चिन्ने प्रयास गरेका छैनौँ, जसलाई हामीले कहिल्यै ख्याल गर्ने प्रयास गरेका छैनौँ। यदि त्यो दर्पणमा गएर हामीले हेर्ने हो भने त्यहाँ एउटा यस्तो प्रतिबिम्ब छ, त्यहाँ एउटा यस्तो व्यक्तिको प्रतिबिम्ब छ जसलाई हामीले कहिले पनि पछ्याउने कोसिस गरेनौँ, जसलाई हामीले कहिले पनि पहिचान गर्ने कोसिस गरेनौँ, सधैँ इग्नोर गरिराख्यौँ, सधैँ बेवास्ता गरिराख्यौँ। एउटा त्यहाँ यस्तो प्रतिबिम्ब छ जसलाई हामीले कहिल्यै प्रेम गरेनौँ। हो, त्यही प्रतिबिम्ब हो जो स्वयंको प्रतिबिम्ब हो, जो आफै हो, त्यसैलाई हामीले कहिले चिन्ने कोसिस गरेनौँ, त्यसैका निम्ति हामी कहिले बाँच्ने कोसिस गरेनौँ, त्यसैका निम्ति हामीले कहिले पनि समय खर्चिने कोसिस गरेनौँ। हामीले जति पनि समयको लगानी गऱ्यौँ त्यो दोस्रो व्यक्तिका निम्ति गरेका छौँ, किनकि हामी स्वाभाविक रूपले बहिर्मुखी छौँ। हाम्रो दृष्टिकोण बहिर्मुखी छ कि हामी सधैँ बाहिरी कुरालाई हेरिराखेका छौँ, बाहिरी दुनियाँलाई हेरिराखेका छौँ। हरेक व्यक्ति सधैँ बाह्य कुराका निम्ति बाँचिराखेको छ, आफ्नो आफन्तका निम्ति बाँचिराखेको छ, आफ्नो छोराछोरीको निम्ति बाँचिराखेको छ, आफ्नो भाइबहिनीको निम्ति बाँचिराखेको छ, आफ्नो मातापिताको निम्ति बाँचिराखेको छ, आफ्नो समाजको निम्ति बाँचिराखेको छ। हरेक व्यक्तिले दोस्रो व्यक्तिलाई प्रेम गरेको छ स्वयंका सिवाय। यदि उसले कसैलाई प्रेम गर्न बिर्सेको छ भने त्यो स्वयं हो। यदि मैले कसैलाई प्रेम गर्न बिर्सेको छु भने त्यो म आफैलाई हो, अनि तपाईँले कसैलाई प्रेम गर्न बिर्सिनु भएको छ भने त्यो तपाईँ आफैलाई हो। त्यसैले हामीले यदि कसैलाई प्रेम गर्न बिर्सेका छौँ भने त्यो हामी स्वयं हो। बाँकी बाह्य दुनियाँलाई त हामीले प्रेम गर्न जानेका छौँ, बाह्य दुनियाँलाई हामीले ख्याल गर्न जानेका छौँ, बाह्य दुनियाँको हामीले वास्ता गर्न जानेका छौँ, बाह्य दुनियाँलाई हामीले चिन्न जानेका छौँ। यदि कसैलाई चिन्न बिर्सेको छ भने त्यो हामी आफैलाई हो, त्यो म आफैले आफैलाई हो, त्यो तपाईँ आफैले तपाईँलाई नै हो। यो एक व्यक्ति चिन्न छुटेको छ, एक व्यक्तिको पहिचान गर्न छुटेको छ, एक व्यक्तिलाई नजिकबाट निहाल्न बिर्सेका छौँ, त्यो हामी आफै हो। आफ्नो अतिरिक्त हामीले दुनियाँलाई निहालिराखेका छौँ, किनकि हाम्रो आँखाले सधैँ वरिपरि हेर्छ, सधैँ बाहिरतिर हेर्छ, हाम्रो मन सधैँ बाहिरी कुराहरूमा दौडिरहन्छ, तर स्वयंभित्र स्वयंका निम्ति कहिले पनि दौडिँदैन। स्वयंका निम्ति एक कदम चाल्न पनि हामी तयार छैनौँ, दौडिन त धेरै परको कुरा हो। हामी सधैँ बाह्य तत्त्वलाई प्रेम गरिराख्यौँ, हामीले सधैँ बाह्य पदार्थलाई प्रेम गरिराख्यौँ, हामी सुख सुविधालाई प्रेम गऱ्यौँ, हामीले स्रोत साधनलाई प्रेम गऱ्यौँ, हामीले पैसालाई प्रेम गऱ्यौँ, हामी बाह्य पदार्थलाई प्रेम गऱ्यौँ। तर जसलाई प्रेम सबैभन्दा पहिला सबैभन्दा बढी प्रेम गर्नु पर्थ्यो त्यसलाई हामीले कहिले पनि चिन्ने प्रयाससम्म पनि गरेनौँ, त्यसलाई हामीले कहिले पनि बुझ्ने प्रयास पनि गरेनौँ। हो, त्यही एक व्यक्ति छ त्यो प्रतिबिम्बमा, त्यो दर्पणमा, त्यो ऐनामा। अब हामीले स्वयंलाई प्रेम गर्न त बिर्स्यौँ, तर हामी भनिरहेका छौँ कि यदि परमात्मालाई पनि प्रेम गर्नु छ भने पहिला स्वयंलाई प्रेम गर्नुपर्छ। स्वयंलाई प्रेम कसरी गर्न सकिन्छ? स्वयंलाई प्रेम गर्ने उपाय के हुन सक्छ त? स्वयंलाई प्रेम गर्ने उपाय यस्ता हुन सक्छ कि सबैभन्दा पहिले व्यक्तिले स्वयंलाई अथवा आफैलाई चाहिँ रेस्पेक्ट गरेको हुनुपर्छ, अर्थात् सेल्फ रेस्पेक्ट हुनुपर्छ। किनकि दुनियाँले त सधैँ हामीलाई चाहिँ झुकेको हेर्न चाहन्छ, सधैँ हाम्रो अपमान भएको हेर्न चाहन्छ, सधैँ हामीलाई चाहिँ गिरेको हेर्न चाहन्छ, हाम्रो जीवनमा गिरावट आएको उसले हेर्न चाहन्छ। किनकि दुनियाँले हामीलाई चाहिँ उन्नत भएको हेर्न चाहँदैन, दुनियाँले हामीलाई चाहिँ विकसित भएको हेर्न चाहँदैन, दुनियाँले हामीलाई विस्तारित भएको हेर्न चाहँदैन। संसारका मान्छेहरू त हामीलाई यही चाहन्छन् कि हामी सधैँ झुकिरहौँ उनीहरूको अगाडि, उनीहरूको अगाडि हामी नतमस्तक भइराखौँ, हाम्रो नजरले उनीहरूको चरणको स्पर्श गरिराखोस्, हाम्रो नजरले उनीहरूसँग कहिल्यै नजर नमिलाओस्, हाम्रा नजरहरू उनीहरूको चरणसम्म मात्रै पुगुन्। दुनियाँका मान्छेहरूले राख्ने हामीसँग अपेक्षा त्यही हो। त्यसैले कोही पनि व्यक्ति हाम्रो सम्मान गर्नका निम्ति तयार छैन। त्यस कारणले गर्दा पहिला स्वयंले स्वयंलाई सम्मान गर्न सकौँ, स्वयंले स्वयंलाई रेस्पेक्ट गर्न सकौँ। यदि हामीले आफूले आफूलाई रेस्पेक्ट गर्न सकेनौँ, हामीले आफूले आफूलाई चाहिँ महत्त्व दिन सकेनौँ भने संसारमा कोही त्यस्तो व्यक्ति छैन जसले हामीलाई महत्त्व दियोस्। किनकि जसले पहिला आफूलाई महत्त्व दिएको छ, जसले पहिला आफूलाई सम्मान गरेको छ, सेल्फ रेस्पेक्ट जोसँग छ, संसारले पनि त्यो व्यक्तिलाई सम्मान दिन्छ, त्यो व्यक्तिलाई ख्याल गर्छ, त्यो व्यक्तिलाई महत्त्व दिन्छ। अनि स्वयंलाई प्रेम गर्ने अर्को माध्यम भनेको, अर्को उपाय भनेको आफूले आफूलाई समय दिनु। हामी त संसारलाई समय त दिइरहेको छौँ, हामी संसारलाई समय दिन्छौँ, दुनियाँलाई समय दिन्छौँ, हाम्रो कामलाई समय दिन्छौँ, हाम्रो आफन्तलाई समय दिन्छौँ, साथीसङ्गीलाई समय दिन्छौँ, हामी फोन, कम्प्युटर, टिभीलाई समय दिन्छौँ।
तर हामी आफूले आफूलाई समय दिँदैनौँ। कहिले हामी एकान्तमा एक्लै भएर बसौँ त? जब जति बेला हामीसँग कुनै पनि चिज नहोस्, यो प्रकृतिको बीचमा, यो प्रकृतिको कुनै कुनामा, यो आकाशको छानामुनि, यो प्रकृतिको कुनै कुनामा जब हामी आफू आफूसँग भएर हेरौँ त, त्यति बेला हामीले आफूलाई चिन्ने अवसर पाउनेछौँ। त्यति बेला हामी आफू नै आफूसँग हुने अवसर पाउनेछौँ। जब हामी यो दुनियाँदेखि, यो भिडदेखि टाढा हुनेछौँ, जब हामी यो भिडदेखि टाढा हुनेछौँ, तब मात्र हामी स्वयंसँग स्वयंको उपस्थिति हुने, स्वयंसँग स्वयंको साक्षात्कार हुने एक अवसर मिल्नेछ। अनि त्यति बेला हामी स्वयंले स्वयंका निम्ति समय छुट्याउनेछौँ, स्वयंले स्वयंका निम्ति बाँच्नेछौँ। जो व्यक्ति आफ्नो निम्ति बाँचेन, जसले आफूलाई समय दिएन, उसले आफ्नो जीवनको महत्त्व बुझ्न सक्दैन, उसले आफ्नो जीवनको उचाइ बुझ्न सक्दैन, उसले आफ्नो जीवनको सरसता बुझ्न सक्दैन, उसले आफ्नो जीवनको गहनता बुझ्न सक्दैन। यदि यो जीवनको गहनता बुझ्नु छ भने व्यक्ति पहिला आफूसँग पनि बाँचेको हुनुपर्छ। हामी त संसारसँग बाँचिराखेका छौँ, जन्मिँदै हामी परिवारसँग बाँचेका छौँ, जन्मिँदै हामी परिवारसँग बाँच्यौँ, त्यसपछि साथीसङ्गीसँग बाँच्यौँ, त्यसपछि समाजसँग बाँच्यौँ, अब दुनियाँसँग बाँचिराखेका छौँ। हामी सधैँ अपेक्षासँग बाँच्यौँ, हामी सपनासँग बाँच्यौँ, हामी रहरसँग बाँच्यौँ, हामी आवश्यकतासँग बाँच्यौँ, तर आफू आफूसँग कहिले बाँचेका छौँ त? के आफूले आफूसँग बाँच्ने कहिले प्रयास गरेका छौँ त? यदि आफूले आफूसँग बाँच्ने प्रयास गर्नु छ भने पहिला यो दुनियाँबाट, यो भिडबाट हामी अलग हुन सक्नुपर्छ। हामीलाई एकान्तमा मन लाग्दैन, हामी एकान्तमा बस्न सक्दैनौँ, किनकि हामी त भिडको हिस्सा बनिसकेका छौँ, हामीलाई भिडको लत लागिसकेको छ। तर जो व्यक्ति भिडभन्दा पर गएर एक्लै एकान्तमा स्वयंसँग बाँच्न सक्छ, स्वयंसँग रम्न सक्छ, स्वयंसँग स्वयंको साक्षात्कार गराउन, स्वयंलाई तयार गराउन सक्छ, तब उसले स्वयंलाई प्रेम गर्न सक्छ। ऊ आफैलाई प्रेम गर्नका निम्ति तयार हुन्छ, ऊ आफ्नै निम्ति बाँच्नका निम्ति तयार हुन्छ। र व्यक्तिले स्वयंलाई प्रेम गर्ने अर्को एक माध्यम यो हो कि उसले आफूलाई पनि संसारको वरीयतामा राख्न सकोस्, उसले आफूलाई पनि यो सम्झिन सकोस् कि म पनि संसारका हरेक मान्छेको बराबरमा छु, म पनि संसारका सर्वश्रेष्ठहरूमध्येको एक हुँ, म पनि विशेष छु, म पनि समुच्च छु, म पनि सुन्दर छु। जसले आफ्नो समुच्चतालाई कायम गर्न सक्छ, जसले आफ्नो समुच्चताको, आफ्नो अस्तित्वको रेस्पेक्ट गर्न सक्छ, आफ्नो अस्तित्वको महानतालाई स्वीकार गर्न सक्छ, पहिचान गर्न सक्छ, उसले पनि स्वयंलाई प्रेम गर्न सक्छ। अनि हामीले आफूलाई प्रेम गर्नका निम्ति पहिला आफूले आफ्नो ख्याल पनि गर्न सक्नुपर्छ, किनकि हामी त सधैँ अरूको ख्याल गरिरहन्छौँ र हामी यो चाहन्छौँ कि कोही दोस्रोले हाम्रो ख्याल गरिदियोस्, तर यो हुन सक्दैन, किनकि यो संसार यति धेरै मतलबी छ कि ऊ सधैँ आफ्नो फाइदाको निम्ति सोचिरहन्छ। चाहे हाम्रा आफन्त हुन्, चाहे हाम्रा इष्टमित्र हुन्, चाहे हाम्रा साथीसङ्गी हुन्, चाहे यो दुनियाँको एउटा चरित्रको कुरा गरौँ भने दुनियाँ नै मात्र स्वार्थी छ, जो सधैँ आफ्नो उन्नतिका निम्ति सोच्छ, आफ्नो ख्यालका निम्ति सोच्छ, आफ्नो आवश्यकताका निम्ति सोच्छ, तर तपाईँका निम्ति ऊ सोच्न सक्दैन, ऊ मेरा निम्ति सोच्न सक्दैन। त्यस कारणले गर्दा आफूले आफूलाई ख्याल गर्न सक्नुपर्छ, आफ्नो सुरक्षा आफूले गर्न सक्नु पर्यो, आफ्नो सेवा आफूले गर्न सक्नु पर्यो, आफ्नो आवश्यकताको परिपूर्ति आफूले गर्न सक्नु पर्यो। तब त्यसले पनि स्वयंसँग नजिक गराउँछ अनि त्यसले पनि स्वयंलाई स्वयंका प्रति निष्ठावान बनाउँछ, स्वयंले स्वयंका प्रति आकर्षित र अभिप्रेरित गराउँछ, अनि पो स्वयंले स्वयंलाई प्रेम गर्न जान्दछ। अब स्वयंले स्वयंलाई प्रेम गर्नका निम्ति आफूसँग बाँच्न सिक्नु पर्यो, आफूलाई ख्याल गर्न सक्नु पर्यो, आफूलाई समय दिन सक्नु पर्यो, आफ्नो सेल्फ रेस्पेक्टलाई इन्क्रिज गर्न सक्नु पर्यो। जसले आफूले आफैलाई रेस्पेक्ट गरेको छैन उसको रेस्पेक्ट दुनियाँमा कसैले गर्न सक्दैन। त्यस कारणले गर्दा पहिला व्यक्तिले आफ्नो सेवा आफैले गर्न सकोस्, आफ्नो सम्मान आफैले गर्न सकोस्, आफ्नो सुरक्षा आफैले गर्न सकोस्, आफूलाई समय दिन सकोस्, केही समय ऊ आफूसँग बाँच्न सकोस्। हामी प्रत्येक दिन 2 घन्टा 3 घन्टा आफ्नो लागि किन नछुट्याउने त? हामी त उज्यालो हुन्छ उठ्छौँ, त्यसपछि व्यवहारमा लाग्छौँ, अफिस दौडिन्छौँ, व्यवसायमा लाग्छौँ। यो भिडभाडमा हामी कतै हराइसकेका छौँ, विलुप्त भइसकेका छौँ, जहाँ कि हामीले खोजेर पनि आफ्नो अस्तित्वको गहनता, आफ्नो अस्तित्वको उचाइलाई भेट्न सक्दैनौँ। हामी त्यसरी विलुप्त भइसकेका छौँ, त्यसरी हामी अलप भइसकेका छौँ। तब हामीले केही समय स्वयंका निम्ति पनि छुट्याउन जरुरी छ, केही समय हामी स्वयंसँग बाँच्न जरुरी छ, अनि हामीले स्वयंलाई प्रेम गर्न सक्छौँ। र जब हामी स्वयंको जीवनको महत्त्वलाई बुझ्न सक्छौँ, हामी स्वयंको जीवनको उचाइलाई बुझ्न सक्छौँ, तब यो संसारका प्रत्येक जीवनको उचाइलाई बुझ्न सक्छौँ, यो संसारको मिठासलाई, यो जीवनको मिठासलाई, यो प्रकृतिको गहनतालाई बुझ्न सक्छौँ, यो जीवनको महत्त्व बुझ्न सक्छौँ। अनि हामी सुन्दर ढङ्गले बाँच्न सक्छौँ, स्वयंलाई प्रेम गरेर बाँच्न सक्छौँ, जगतलाई प्रेम गरेर बाँच्न सक्छौँ, अनि हामीले मानिराखेको त्यो परमात्मालाई पनि हामी प्रेम गर्न सक्छौँ। तब म यो कुरा, यो आग्रह फेरि पनि गर्न चाहन्छु कि व्यक्तिले पहिला आफूलाई प्रेम गरोस्, जसले आफूलाई प्रेम गर्यो उसले आफ्नो जीवन स्वतः ढङ्गले बदल्न सक्छ र जसले आफ्नो जीवन बदल्न सक्छ सम्भव छ उसले दुनियाँ पनि बदल्न सक्छ। धन्यवाद।